नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 23 गते बुधबार, ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि। आज कृत्तिका नक्षत्र, भद्राकरण परेको छ। सुकर्मा योग, चन्द्रमा वृष राशिमा प्रवेश गरिसकेका छन्। अंग्रेजी वर्ष 2024 जुन महिनाको 5 तारिक। राशिफलको सुरुमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। विशेष गरी बोल्दा र धन खर्च गर्दा ध्यान दिनुपर्नेछ। स्वास्थ्यको कारणले अनावश्यक झमेला पर्न सक्छ। आफ्नो जानी जानी स्वास्थ्य बिगार्ने काम, चिसोबाट पानीबाट बिगार्ने काम चाहिँ नगर्नुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमा शुभ मानिन्छ। सद्बुद्धि, सद्विचार यी सबै कुराहरू तपाईँका लागि शुभ रहेका छन्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा। बाह्रौँ भाव भनेको खर्च हो, व्यय हो। तपाईँले कसैलाई धन दिँदै हुनुहुन्छ भने सापट्टि या ऋण अलिक विचार गरेर दिनुहोला। कसैलाई लगानी गर्दै हुनुहुन्छ भने ध्यान दिनुपर्ने हुन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय अथवा सेयर मार्केट, स्टक एक्सचेन्ज यी सबै कुराहरू जो तपाईँ आम्दानीका लागि गर्नुहुन्छ, आजको दिन तपाईँका लागि शुभ रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ। कर्मस्थानको चन्द्रमा निकै शुभ मानिन्छ। काममा मन लाग्छ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने दिन निकै मिठो हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा धर्मको घरमा, भाग्यको घरमा छ। अलिकति धार्मिकतासँग जोडिनु भयो भने भाग्य चम्किने योग बनेको छ। मन्दिर जाने अथवा कुनै धार्मिक स्थलमा जाने अवसर पर्यो भने जानुहोला। तुला राशि। तुला राशिहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा अष्टम भावमा छ। यो मृत्यु या स्वास्थ्यको घर हो। यसमा चन्द्रमा बस्नु त्यति शुभ मानिँदैन। यात्रामा सावधान हुनुहोला। त्यसै गरेर चिसोबाट र पानीबाट विशेष जोगिनु पर्ने हुन्छ। अन्य कुराहरूको लागि ठिक छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, जीवनसाथी यी सबै कुराहरूको लागि आजको चन्द्रमा निकै शुभ भएर बसेको छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा या विदेशमा राम्रा अवसर दिन सक्ने योग बनाएको छ। दिन तपाईँको हो। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। प्रेम, अध्ययन, अध्यापन, त्यसै गरी सन्तान यी सबैका लागि आजको चन्द्रमा सपोर्टिभ छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मनमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि मन आफैमा चञ्चल, त्यहाँमाथि चन्द्रमा पनि चञ्चल। सो दुईटै चञ्चल कुराहरूको कम्बिनेसनले मन अत्यन्त बढी अस्थिर बनाउने, आफ्नो मन अलि बढी दुविधामा परेको जस्तो हुने महसुस हुन सक्छ। घरायसी काममा विशेष ध्यान दिनुहोला आज अफिसियल भन्दा, र केही महत्त्वपूर्ण डिसिजन आज नलिनु भए राम्रो हुन्छ। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भाव भनेको साहसको घर हो। अनि साहसको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। दाजुभाइ दिदीबहिनीको सपोर्ट लिनु परे लिनु सक्नुहुन्छ, उहाँलाई दिन परे दिनुहोला। यसरी दाजुभाइ दिदीबहिनीको सपोर्ट लिएर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।